Welcome to Karkihari Vlogs. Naya Sadak Mulpani Harichaur Kalimati Titaure.
आदरणीय दर्शकवृन्दहरू नमस्ते। म कार्कीहरि भ्लग्स यहाँहरू समक्ष नयाँ भ्लग्स लिएर उपस्थित भएको छु। हाम्रो गौरवको योजना जो बागलुङ नगरपालिका वडा नम्बर 1, 4 र 7 लाई समेटेर नयाँ सडक निर्माण गरिँदैछ। यो आयोजना सूचना पार्टीको आधारमा मैले केही जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। यो चाहिँ बोर्डमा लेखिएको छ, जुन मुलपानीमा यसलाई टाँगिएको छ, Baglung municipality office of municipal executive Baglung project information board आयोजना सूचना party. Project titles: upgrading of Mulpani school Harachaur Kalimati Titaure road 8.56 kilometre, Majhi Basti Niraighat road 1.62 kilometre and Odharchaur Dhodeni Forse road 2.14 kilometre. Baglung नगरपालिका वडा नम्बर 7 को मुलपानीबाट सुरु गरिएको प्रोजेक्टको केही अंशहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेको छु भिडियो मार्फत, स्वीकारी लिनुहोला। यस योजनाको फाइनेन्सिङ एजेन्सी वर्ल्ड ब्याङ्क रहेको छ भने यसको चाहिँ कन्ट्र्याक्ट चाहिँ एमाउन्ट सम्झौता रकम 43,21,94,008.20 मुहकर र पिएस बाहेक भनेर लेखिएको छ बोर्डमा। दर्शकवृन्दहरू, मैले यो भिडियो करिब आजभन्दा 7 महिना अगाडि खिचेको थिएँ। 20 असोज 2081 आइतबार, अक्टोबर 6 2024। विशेष कारणवश मैले यो भिडियो बनाउन नसकेर विभिन्न कार्यव्यस्तताको कारणले यो लेटली ढिला गरेर यो भिडियो मैले पोस्ट गर्दैछु। यति बेला ठ्याक्कै म यो लोकेसन हाम्रो यो बानोपा 7 को यो बतासे, यो तितौरेदेखि नजिकै बतासे र बास्तोलाको भागबाट मैले भिडियो खिच्न सुरु गरेको छु। यो सडकलाई फराकिलो बनाउने क्रममा करिब 8 मिटर चौडाइ भन्ने मैले बुझेको थिएँ र 8 मिटर चौडाइ बनाउने क्रममा यो लुज मेटेरियलहरूलाई काटेर अनि यो चाहिँ ग्याबिनहरू उठाउने काम यहाँ सञ्चालन भइरहेको छ। सम्झौता मिति 23 ज्येष्ठ 2081, योजना सम्पन्न हुने मिति 31 असार 2082। यो असार मसान्त यो 2082 सालको सम्ममा सम्पन्न भन्ने यस सूचनामा चाहिँ जनाइएको छ। पहाड करिब 2 दशक अगाडि चाहिँ खोलेर हाम्रो चाहिँ तितौरेसम्म चाहिँ सडक निर्माण गरिएको थियो। यो पहिराबारीको भिरमा यसरी चाहिँ ग्याबिनहरू, जालीसहितको ग्याबिन, एकदमै यो जोखिम क्षेत्र, माथितिर पहाड, यता चौडाइ पनि बढी हाइट, तलको चाहिँ उचाइ हाइट भएको हुनाले चौडाइ पनि बढाउन नसक्ने अवस्थाको रहेको छ। र पनि यसलाई चाहिँ जालीसहितको ग्याबिन यहाँ चाहिँ निर्माण गरेर यो सडकलाई फराकिलो बनाइँदैछ। यहाँनिर सडक फराकिलो बनाउने क्रममा यो पहाडलाई काटेर तलबाट चाहिँ जालीसहितको ग्याबिन चाहिँ उठाइएको छ।
क्याबिन वर्क जसलाई बाँध पनि भनिन्छ, ढुङ्गाहरू चाहिँ जालीमा चिनेर यसलाई चाहिँ यहाँ लगाइँदैछ यो पहिराबारीको भिरमा। यो सडकको चौडाइ कति मिटर हो?
चौडाइ 8 मिटर हो सर।
8 मिटर हो। त्यो परको एकजना टिमलाई सोधेको थिएँ मैले, खै थाहा छैन भन्नुभयो, मैले जिस्काएँ। अनि को त हजुर
तिनीहरू अलि नयाँ टोली हुन्, भर्खरै आएको टोली हो, त्यति थाहा छैन तिनीहरू।
को छ त जिम्मेवार व्यक्ति, उहाँलाई थाहा होला, उहाँले भन्नु भएन लाइन कसरी लगाउ त लाइन डुरी भनेको।
यहाँको तपाईँको कम्पनीको सुपरभाइजरहरू आउनुभएको यहाँको।
यो कुन कम्पनीले हो यो हाम्रो यो काम निर्माण गर्दै गरेको सडक?
यो फेवा कम्पनी हो सर।
फेवा कन्स्ट्रक्सन कम्पनी हो, निर्माणाधीन कम्पनी।
हजुर, फेवा कम्पनी पोखराको।
ए भनेपछि यसको यहाँ चाहिँ अहिले को छ त्यो इन्जिनियर? हाम्रो सिभिल इन्जिनियर छ कि हाम्रो यो नगरपालिकाको इन्जिनियरले हेर्नुभएको छ यो साइट?
यो साइड त तपाईँको उस नगरपालिकाकै छ। ठाकुर सर भन्ने हुनुहुन्छ एकजना, ठाकुर सर भन्ने हुनुहुन्छ।
इन्जिनियरहरू आउनुहुन्छ यहाँ? हजुर, ठाकुर सर आउनुहुन्छ। अनि ठिक छ। यो चाहिँ तपाईँको यो चाहिँ उठाउँदै गर्दा हाम्रो यो ग्याबिन चाहिँ उठाउँदै गर्दा उहाँ सरहरूले नै अनुगमन गर्नुपर्छ, इन्सपेक्सन निरीक्षण सबै गर्नुहुन्छ।
यो उहाँहरूले नापेर फाउन्डेसन खनिदिएर मात्र हामीलाई यसरी गर उसरी गर भन्नुहुन्छ नि गर्ने।
हजुर। ए त्यसो भए अवश्य नै आशा गरौँ, अवश्य नै यो एकदमै स्तरीय हुनेछ, क्वालिटी कन्ट्रोल राम्रै भएको छ, डिजाइन होइन।
राम्रै छ सर, हामीले हेरे अनुसार त एकदमै राम्रै छ के अरे, हामीले गरे अनुसार अरू ठाउँभन्दा।
हजुर। कतिपय समयमा अथवा हाम्रो देश चाहिँ भौगोलिक अवस्था नै अलिक जटिल, पहाडी इलाका, पहिरोको बढी सम्भावना हुन्छ, त्यसैलाई चाहिँ मनन गरेर बनाउनु पाए राम्रो हुन्थ्यो।
त्यसरी नै बनाएको सर, यो त त्यसरी नै बनाएको के प्रायः।
अब बनाइसकेपछि हजुर
किनभने तपाईँको के हुन्छ भनेपछि भित्ता जति धेरै कटिङ गर्यो नि त्यो गर्दाखेरि बाटो त्यति राम्रो हुन्न।
हजुर
यो झिकमा सबै प्राय झिकमै हालेछ क्या।
प्रायः डिलको साइडको भागलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ निर्माण गरियो भने
साइडको भागलाई तपाईँको ठुलो बनायो भने माथिको कुना छुनु पर्दैन, त्यसरी गऱ्यो भने बलियो हुन्छ।
बलियो र टिकाउ। अनि भाइको परिचय, भाइको नाम के हो?
मेरो नाम आकाश हो, मेरो घर चाहिँ रोल्पा।
रोल्पा। तपाईँ यहाँ अहिले के काम गर्दै हुनुहुन्छ? मिस्त्री सम्बन्धी अथवा ग्रुप लिडर हो, इन्चार्ज हो यो टिमको?
म यहाँको यो ग्रुपको लिडर हो, इन्चार्ज जस्तै भयो।
पल्लो टिमलाई अर्को कोही एकजना व्यक्तिले लिड गर्नुभयो?
पल्लो टिमको अर्कै छ, अर्कै छ, त्यही हुनुहुन्छ होला एउटा पातलो पातलो क्याप टुपी लगाउने।
मैले त उहाँलाई भेटिनँ, अर्को अर्कोलाई सोधेको थिएँ, तर उहाँहरूलाई अलिकति यो चौडाइ कति हो भनेर बताउन पनि सक्नु भएन, मैले जिस्काएँ केटाहरूलाई।
बाटोको चौडाइ 8 मिटर हो, तपाईँको बाटो फिक्स हुने भनेको उसो हो कि 6 मिटर, 6 मिटर फिक्स हुन्छ, 2 मिटर नाली लेखाइदिन्छ, त्यसरी बनाएको छ।
हजुर। ए भनेपछि सबभन्दा यहाँ त हाम्रो सबभन्दा खतरनाक र अलिक जटिल मेहनत लाग्ने कडा परिश्रम भनेको यही चाहिँ तपाईँको यही पहाड हो होइन?
यहाँ
र पल्लो चाहिँ हाम्रो त्यो कालीमाटीको खोला त्यहाँ पनि उठाइसक्नुपर्छ क्या?
त्यहाँ कम्प्लिट भयो, हामीले नै कम्प्लिट गरायो।
ए
अस्ति 2-3 दिन पहिले कम्प्लिट गरेर यता आइयो। पारी अलिकति वाल थियो लगाइयो, त्यो पारी वडा भवनको नजिकै एउटा वाल त्यहाँ लगाइयो। अनि
अनि हाम्रो वार्ड अध्यक्षहरू, हाम्रो सम्बन्धित निकायका सबैजना आइराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ, हेर्नुभएको छ होइन?
वार्ड अध्यक्ष आइरहनुहुन्छ, आइरहनुहुन्छ,
हाम्रो वार्ड अध्यक्षज्यू मेघनाथ गैरे चिन्नुहुन्छ नि, हुनुहुन्छ?
आइरहनुहुन्छ, चिन्छ।
हस् त भाइ ल, मेरो घर नि तितौरे हो, यता म बजारतिर गएको थिएँ हिजो, अहिले फर्किन थालेको बजारतिर।
हुन्छ सर। ए तितौरी हो, हामी पनि बिस्तारै उतै सर्दैछौँ सर।
भात पकाउने तपाईँहरूले हो? ए कति पकाउनु भएको छ, कतिजनालाई? ए यो सडक बनाउँदै गर्दा हो, यो बाटो बनाउने टिमलाई हो? के लाउनु भएको थियो नि? दाउरा खोज्न लाउनु भएको क्या हो? दाउरा खोज्दै हो र? निर्माणको लागि फोरेका ढुङ्गाहरू जुन हाम्रो काली माटीदेखि नजिकै, जहाँ अहिले मेसिन पनि मेसिन अपरेसनमा छ, ट्याङ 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 ट्याङ, त्यहीँबाट सङ्कलन गरिएका ढुङ्गाहरू निर्माणको लागि तितौरे सडक खण्डको लागि, कालीमाटी तितौरे मूलपानीको सडक खण्डको लागि एउटा हाम्रो गौरवको प्रोजेक्ट हो। किनकि लगभग 2 दशकभन्दा बढी भयो हाम्रो यो बाटो खुलेको, अहिलेसम्म यसलाई व्यवस्थिकरण गर्न सकिएको थिएन पिच। अहिले चाहिँ हाम्रो एडिबीको चाहिँ सहयोगमा यो बाटो निर्माण हुँदै गर्दा एकदमै हामीलाई गर्व लागेको छ, खुसी पनि छौँ हामी युजरहरू, यो रोड युजरहरू। ग्याबिन चाहिँ यहाँनिर पनि अग्लो ग्याबिन गरिएछ। यो कालीमाटी र यो पैराबारी बिचको यो सडक खण्ड, यो कालीमाटीको चाहिँ खोला, यो पनि एउटा एकदमै हाई रिस्कको पोइन्ट हो। हमेसा पहिरो जाने, एकदमै यहाँको भौगोलिक अवस्था एकदम लुज खाले, लुज मेटेरियल भएको कमेरे माटो। यो निर्माण गर्दा धेरै लागत अवश्य लाग्यो होला, मेहनत पनि। फेवा कन्स्ट्रक्सन कम्पनीले चाहिँ यो फेवा कन्स्ट्रक्सन कम्पनीले गर्दै गरेको, निर्माण गर्दै गरेको यो प्रोजेक्ट हाम्रो मूलपानी कालीमाटी तितौरे यो सडक खण्ड अन्तर्गतको यो कालीमाटीको खोलामा रहेको यो चाहिँ यो ग्याबिनको हाइट पनि धेरै नै रहेको छ र यो जुन चाहिँ यो कङ्क्रिटको पाइपहरू, ठुलो ठुलो पाइपहरू यहाँ बिछ्याइएको छ पानी निकासको लागि। यो काम पनि
Contractor MS Ashish and Phewa JV Pokhara Kaski Nepal.
राम्रो लाग्यो। चाहिँ
Consultants MS C2 Tech and Gidan JV Kathmandu.
पानी बचाउनको लागि खोलिएको। यो मेसिनरी वाल ठ्याक्कै हाम्रो कालीमाटी नै र यो कालीमाटीको खोला कमेरे खोला, यो सधैँ जसो यसमा चाहिँ पहिरो गइराख्ने खोला हो। अब पुनर्निर्माणपछि आशा गरौँ यो चाहिँ समस्याको समाधान सधैँ सधैँको लागि हटेर जानेछ। यता भने यो कुनाको भाग भने अलिकति बढाउनु पर्ने अवस्था होला, पछाडिको लागि पनि यो रिस्क नै हुनेछ कि यता कुनातिर पनि कुनै मेसिनरी वालहरू लगाइनेछ अवश्य।
पहाडको ढुङ्गाहरू धेरै काटेको अनुमान गरेँ मैले। त्यो पहाड यहीँनिरसम्म थियो, अहिले यति धेरै अगाडि बढेको छ। काट्दै गर्दा त्यो अलिक त्यो माथिल्लो भाग अलिक झुन्डिएको देखियो, काटेको त्यो त नखस्ला पत्थरहरू भविष्यमा। यो मेटेरियल स्टोक पाइल जस्तै गरेर राखेको रहेछ यहाँ। त्यो खनेको एक्सेसिभ मेटेरियल होला, जुन चाहिँ हाम्रो यो ढिकीचौरको खेल मैदान लगायत आसपासको क्षेत्रमा यो ढिकीचौरमा निर्माण हुँदै गरेको। यो मेसिनरी वाल होइन र? यो कति मिटर लम्बाइ छ यसको? यहाँ 54 मिटर लम्बाइ, उचाइ कति छ? 5 मिटर हो। ए पछि भत्किनु त भत्किँदैन नि। बेस कस्तो बनाउनु भयो? बेस राम्रो छ कि तलको? जग राम्रै होला कि होइन? ल राम्रै बनाउनु पऱ्यो नि, पछि भत्काउने गाह्रो होला फेरि बाटोलाई।